एभ्रिवान, झोले नमस्ते, welcome back to my new video guys. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। अनि म पनि सन्चै छु चाहिँ भन्ने हो, तर मेरो यो गालै सुन्निरहेछ, हेर्नुहोस् त, यो चाहिँ मेरो दाँत दुखेर हो। अनि आज चाहिँ मैले इभिनिङ टाइममा भिडियो स्टार्ट गर्दैछु होइन। अब भिडियो खास चाहिँ केही पनि छैन, त्यही पनि डे बाई डे यसो भिडियो बनाएर हजुरहरू सामु राखौँ न त, दिउँ न त भनेर बनाउँदैछु। अनि साथीहरू, आज चाहिँ हाम्रो घरमा पाहुना आएको छ। पाहुना चाहिँ को भन्नुहुन्छ भने बहिनी।
त्यही पनि बहिनी।
अनि बहिनी चाहिँ को भन्नुहुन्छ भने अस्ति नै हाम्रो त्यो गाउँबाट ल्याएको सामान ल्याउने बहिनी थियो नि, ऊ आएको छ, स्वागत छ।
हेलो गाइज,
अनि ऊ चाहिँ आज आएको छ। ल
केस हेर्नु न दिदी।
केस त उठ्छ त मेरो, यस्तो बनाएर छु। अनि अब यस्तै भए पनि गाइज, औषधि खाँदै खाँदै भए पनि हिँड्न परे, के गर्नु। अब सुतेर बस्यो भने झन् सुतेको सुतै सुतेको सुतै हुन्छु औषधिले। अनि अब हामी चाहिँ बाहिर जानु लागेको गाइज। अब आज हामी चाहिँ अब उसको लागि अब खोइ अब के के खोइ के खान्छ अब त्यही बनाएर दिने हो। दिदी चाहिँ बनाउन नि सक्दिनँ आजभोलि, रुम पनि भद्रगोल, भाँडाकुँडा सरसफाइ केही छैन, सबै त्यो के भन्छ अरे भाँडाकुँडा नि कालै कालै कराईहरू त्यस्तै त्यस्तै बनाएर बसेको छ। हामी चाहिँ बाबुले यस्तो पकाएर दिने हो, त्यस्तै छ गाइज। अब जे जस्तो हुन्छ उसलाई बनाएर दिने हो। अनि ल भनिदेऊ न त केही मेरो च्यानलमा।
सो गाइज, अनि म चाहिँ दिदीले बनाएको सबै खानेकुरा जति खाइदिने, अनि दिदीलाई चाहिँ बनाउन लगाउने मात्रै। अनि कस्तो लाग्छ भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला, सबैले सब्सक्राइब गरिदिनु होला, यति नै भन्छु।
ल गाइज हामी गयौँ है त बाहिरतिर। ल यति नै भन्छ अरे, ऊ चाहिँ अब एकदमै लजाउँछ क्या बिचरा, क्यामेरा फेस गर्न गर्दैन, गरेको छैन नि त, त्यही भएर ल हामी चाहिँ बाहिर गयौँ। सो गाइज हामी चाहिँ बाहिर गएर पनि आयौँ। अनि बाहिरको भिडियोहरू चाहिँ हामीले खासै बनाएनौँ, किनभने अब मेरो त हेबिट थाहा छँदैछ तपाईँहरूलाई होइन, म कस्तो छु, मान्छेहरूको अगाडि भिडियो बनाउन सक्दिनँ भन्ने तपाईँहरूलाई थाहा छँदैछ। अनि हामी चाहिँ बाहिर गएर आयौँ अनि तरकारी लिएर आएको छौँ। अनि आज चाहिँ अब मस्तले आज चाहिँ अब खाएको भिडियो त ल्याउन सक्दिनँ गाइज मैले होइन, खान सक्ने अवस्था छैन। आज चाहिँ बहिनीले म गर्छु भन्दैछ, तर फाटाफुट्टा गरिन्छ हल्का फुल्का, खासै लङ भिडियो चाहिँ नबनाउने। अनि तर यस्तो हो, त्यहाँनिर त्यो अरू बेला त्यो मुकबाङ भिडियो बनाए जस्तो त्यहाँ सबै उ गरेर नगर्ने, जस्ट भुइँमै बसेर खाइदिनु पर्ला आज चाहिँ। अनि अब म पकाएको बनाएको चाहिँ म लगाउँछु ल गाइज। अब त्यस्तो रेसिपी भनेर मलाई प्रपर तरिकाको पुरै त्यो के भन्नु अब के अरे हाम्रो 5 स्टार च्यानल, अनि त्यसपछि दिपा सिंह कुकिङ भिडियोको दिदी, अनि हाम्रो 5 स्टार च्यानलको ब्रोहरूले जस्तो बनाउनु त आउँदैन पुरै सेफले जस्तो त होइन, तर म जसो जसो बनाउँछु है त। आज म मेरो स्टाइलको के बनाउने, पहिला चाहिँ म रोस्ट गर्छु मासुलाई, अनि त्यसलाई नै म मस्तले ग्रेभी जे होस् अब ग्रेभी भन्ने कि करी भन्ने त्यो बनाउनु लाग्छु। अनि अहिले चाहिँ मैले त्यहाँ दाल के अरे दाल चाहिँ उसिनिसकेँ, अनि 8:30 भइसक्यो। हामीले चाहिँ अघि मोमो खाथ्यौँ नि त खाजा, त्यही भएर अहिले पनि फेरि भोक पनि लागिसक्यो, भए पनि अब ठिकै टाइममा बनाएर खाने भनेर बनाउनु लाग्दैछौँ गाइज। अब let's go है त, हेरौँ है त के के बनाउँछु। सो गाइज यहाँनिर चाहिँ मैले यो अघि नै पुरै मसलाहरू लगाएर के भन्छ यो म्यारिनेट समथिङ के भन्छ है, जे भए पनि त्यही हालेर नुन खोर्सानी अनि बेसार अनि मसला नै हालिदिएको कि त्यत्तिकै सुक्खा नै खानुहुन्छ भनेर यत्तिको बनाएर राखेको छु गाइज। अनि त्यहाँ मेरो तेल ततिँदैछ, अब त्यहाँ म बनाउँछु है त। ल गाइज यहाँ चाहिँ यस्तो हुँदैछ। अब यो कराईको हालत चाहिँ देखेर नतर्सिनु होला होइन, यो चाहिँ झन् झन् अस्तिको भन्दा चाहिँ कालीमाया हुँदैछ। अनि यो लाइटर पनि जताभावी छ हौ गाइज। अनि आज चाहिँ अलिकति अलिक बेसी सन्चो भएको जस्तो के भन्छ अरे फिल भइरहेछ मलाई, अनुभव महसुस भइरहेछ हल्का, त्यही भएर म अलि बोलिरहेको छु। तर मेरो गालाहरू पुरै सुन्निएको छ कि गाइज, त्यही नि मैले त ऐना पनि हेरेको थिएन बिरामी भइकन बहिनी आएर भनेको। अनि अब यो चाहिँ म बनाउनु थालेँ। सो गाइज यहाँनिर चाहिँ मैले तेल तताउँदैछु। यहाँ चाहिँ अघि रोस्ट गरेर राखेको मासुलाई चाहिँ पुरै ग्रेभी बनाउन लाग्दैछु। सो गाइज अहिले चाहिँ यहाँ म यहाँनिर एकछिन है मेनु यहाँनिर के अरे प्याज डढाउँदैछु है गाइज। ल यहाँ चाहिँ म यसलाई यो प्याजलाई डढाउनलाई जाँदैछु गाइज। यो पछि म टमाटर राख्छु, अनि त्यसपछि तेजपत्ता राख्छु।
यस्तै बन्दैछ है त। अब यहाँ ग्रेभीको लागि राम्रो कराई चाहिँ अस्ति भन्दा पनि चार भाग डढ्न सुरु भइसकेको छ। गाइज, यहाँ चाहिँ मैले यतिको बनाउँदैछु है। अनि अब चाहिँ यहाँ मैले तेजपत्ता पनि राखिसकेँ अस्तिको हरियो हरियो खालकै। यतिको हुँदैछ। अनि अब यो मसला चाहिँ गाइज बहिनीले मेहनतले कुटेको है, यो हाल्दैछु म चाहिँ। बहिनी गीत बजाउँदै हो तिमी? दिदीले त फेरि मार्छु त हौ। यो पनि लगाएँ मैले चाहिँ यहाँनिर होइन, जिरा र लसुन। अब अदुवा चाहिँ खाइँदैन। अनि अब यहाँ नुन खुर्सानीहरू के के लगाएर अनि पछि पाक्ने पाक्ने बेलामा देखाउँछु है गाइज कस्तो हुन्छ भनेर। ल है गाइज, यतिको बनाएँ। अब यो टक्क उम्लेपछि चट्ट पारेर भट्ट मिलाएर मासु हाल्छु यहाँनिर म। अनि एकछिन अलिअलि उ गर्छु, अलिअलि भन्दा नि एकछिन होइन, निकै टाइम नै, लगभग 10 मिनट जति पकाएर अनि बन्द गर्छु अनि बहिनीलाई खाना दिन्छु। लौ गाइज, यहाँनिर चाहिँ पुरै यस्तो भइसक्यो है त, यस्तो भइसक्यो। अब यसलाई चाहिँ एकछिनसम्म फतक फतक फत्काएर टक्क पारेर अनि खानुपर्छ। दाल छ नि त, त्यही भएर यसलाई चाहिँ हल्का अब सुकाउनुपर्छ, अलिक पाक्न पनि दिनुपर्छ। हौ गाइज, यो चाहिँ ल है गाइज, यो चाहिँ यत्तिको भइसक्यो, योभन्दा चाहिँ धेरै उ गरिएन। अब म चाहिँ यो मासु यहाँनिर खनाउँछु गाइज, अनि त्यसपछि बहिनीलाई भात दिन्छु, म पनि खान्छु, छोरालाई नि दिन्छु, तर छोरा सुतिसक्यो, उठाएर दिन्छु, ऊ चाहिँ उठेर नि खाने बानी छ। मासु चाहिँ यस्तो बनेको छ, यस्तो बनेको छ गाइज। ए धनियाँ ल्याएको थियो नि, कहाँ छ नि साँच्ची त, होस् है अब। कस्तो सबै कुरा बिहान भन्छ, उसलाई चाहिँ पापड बनाऊ है भनेको, पापड पनि बिहान खाने रे।
के बनाउने त?
सबै कुरा भोलि। ए मासु मिलाउनै आएन मलाई। यत्तिको भइसकेको छ है गाइज। ल
सो गाइस, मन पर्यो भने एक लाइक कमेन्ट गर्न नभुल्नु होला।
अनि मासु पनि खान आउनु होला।
मासु पनि खान
खासै मिठो पकाउने ढङ्ग चाहिँ छैन है मेरो।
हामी चाहिँ हजुरहरूलाई यस्तै बनाएर खाना दिन्छौँ। सो गाइस, हेर्नु हाम्रो चाहिँ यस्तो बनिसकेको छ। अब हामी खाना तयार गर्दैछौँ, एकछिन पछि आउँछ अरू चाहिँ।
गाइज, ए सो गाइज, खाना चाहिँ रेडी भइसक्यो। यहाँ मैले बहिनीलाई दिन्छु, खाना सुरु गर न, म पानी दिन्छु क्या। ऊ चाहिँ पुरै बोल्नलाई प्र्याक्टिस गरिरहेछ, प्र्याक्टिस गरिरहेछ, गाह्रो छ। खाऊ न, खाऊ खाऊ खाऊ। अब बाबु र म नि खान्छौँ क्या अहिले। अनि ऊ चाहिँ खाना सुरु गर्यो। सो मेनु, कस्तो भयो त खाना?
एकदम बब्बाल भयो दिदी, खाना त एकदम टेस्टी छ।
मिलाएर भन्नु पर्दैन क्या, जस्तो छ त्यस्तै भन। नुन चर्को छ?
छैन, सबै ठिक छ।
मासु? मासु?
मासु त झन् बब्बाल।
मासु त कालो कालो देख्छु त, के भयो? कि लाइट नभएर पो रहेछ? ओ लाइट बाल्दा झन् कस्तो
मासु कस्तो खालको छ?
मिठो छ? ओके।
बब्बाल छ दिदी, बब्बाल।
भनेपछि दिदीले पकाएको खेर गएन छ। उसलाई चाहिँ एकदमै मिठो लागेर बिचरा मिठो नभए नि यहाँ तपाईँहरूलाई देखाउनको लागि, सुनाउनको लागि मिठो भन्दैछ।
होइन गाइस, सो मिठो छ है यस्तो खानाहरू। ला के भन्नु नि, बिर्सिहालेँ।
ला के भन्नु नि बिर्सिहालेँ। बाबुभन्दा महा कमेडी छ गाइस बहिनी चाहिँ, ऊ चाहिँ मेरो।
सो गाइस, मलाई चाहिँ बोल्न आउँदैन, अनि दिदीले कतिचोटि भइसक्यो सिकाएको, अन्तिममा त ला बिर्सिन्छु।
होइन होइन गाइस, मैले चाहिँ होइन, मैले चाहिँ मिठो छ यताउता भन्नु पर्दैन भनेको, ऊ आफै त्यस्तो भने हो। अनि ऊ चाहिँ मेरो छिमेकी बहिनी हो कि, त्यही वल्लो घर पल्लो घरको। अनि बच्चैदेखिको साथी त भन्न मिल्दैन, अलि उनीहरू अलिकति मभन्दा लगभग 5-6 वर्ष,
5-6 वर्ष, 6-7 वर्ष नै,
6 वर्ष, 22 भनेपछि त्यही 6 वर्ष, 5-6 वर्ष, 6 वर्ष जस्तो अलिक सानै हो। अनि जे होस् पहिल्यैदेखि सँगसँगै मेरो बाबु जन्मिँदादेखि अलिक सानो हुँदादेखि नै सँगै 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 हिँड्ने खाने बहिनी हो कि। खोटाङतिर गएको बेला सँगै बस्ने। यसपालि चाहिँ तर बसिएन है, टाइमै मिलेन तिम्रो।
घुम्न चाहिँ गइयो,
घुम्न चाहिँ गइयो होमस्टे। अस्ति नै होमस्टेको भिडियो हेरिहाल्नु भयो सबै। मैले चाहिँ पुरानो पुरानो भिडियोहरू कलेक्सन गरेर लिएको थिएँ, अनि यहाँ एडिट गर्दै हाल्दै गर्न मलाई एकदम सजिलो भएको थियो।
अनि त्यो भिडियो चाहिँ सकिएर गाइज अहिले चाहिँ के गर्नु अब, आफ्नो यहाँ एक साइड यस्तो सुनिरह, पुरै बुम बुम भइरह है, यताभन्दा यतापट्टि अलिक हल्का, खासै धेरै चाहिँ होइन हल्का। यस्तै भयो नि भिडियो बनाउँदैछु। अब आजको भिडियो के कस्तो लाग्यो हजुरहरूलाई? अनि अब म पनि खाना खान्छु। अब अहिले खाना खाइसकेपछि इन्डिङ गर्छु है त फेरि है।
सबैजनाले हेरेर साथ दिनु होला, सब्सक्राइब गरिदिनु होला मेरो दिदीको युट्युब च्यानलमा गएर।
लु खाऊ न खाऊ, अहिले खाइसकेपछि इन्डिङ गर्छौँ है त गाइज। बिचरा उसलाई चाहिँ कस्तो के बोल्नु नि भन्दै म त हाँस पनि उठ्यो एकछिन।
बोल्न आउँदैन कि गाइज मलाई, फर्स्ट फर्स्टमै हो। अब भ्लगहरू पनि बनाउन आउँदैन, खास त बोल्नै आउँदैन, भ्लग त त्यसै पनि बनाउन आउँदैन। त्यही पनि यसो दिदीको सपोर्टमा एक दुईवटा शब्द बोलिदिएको, सबैले साथ दिनु होला है त।
हाई गाइज, म चाहिँ जस्तो पाएँ त्यस्तै झ्याङकुरी जस्तो के भन्नु बौला जस्तै भएर भिडियो स्टार्ट गर्दैछु। योभन्दा अघिल्लो दिनको भिडियोमा नि हेर्नुभयो होइन, लास्टमा इन्डिङ पार्ट नभएर मैले त्यो पछि बनाएको थिएँ। अनि अहिले पनि होइन, अब अस्ति चाहिँ बनाउँछु भन्ने सोचेको थिएँ, तर अब मलाई अलिक सन्चो पनि थिएन नि त, खानासाना खाएर सुत्नु हतार भयो। अनि आज एडिट गर्दै जाँदाखेरि पो भिडियोको अन्तिम पार्ट नै छैन के, त्यही भएर बनाइरहेको छु। हजुरहरूलाई के कस्तो लाग्यो भिडियो होइन हाम्रो? अनि बहिनीको बहिनी चाहिँ एकदमै लजाइ लजाइ बोल्दैछ, आँखा बन्द गरी यसरी गरी गरी। अब के कस्तो लाग्यो लाइक कमेन्ट गर्न नबिर्सिनु होला। उसले त्यहाँ पछाडि मुख पनि खोइ कस्तो गर्यो भन्दैछ। अनि अब अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।